कांग्रेसको खाता खोल्ने मुस्ताङका युवा सांसद को हुन् योगेश गौचन थकाली? प्रतिनिधि सभा निर्वाचनको प्रारम्भिक परिणामले धेरै ठाउँमा परम्परागत दलहरूलाई सहज अवस्था नदेखाइरहेका बेला नेपाली कंग्रेसले भने हिमाली जिल्ला मुस्ताङबाट जितको खाता खोलेको छ। यो जित दिलाउने व्यक्ति हुन् युवा नेता योगेश गौचन थकाली। 32 वर्षका गौचनले मुस्ताङबाट दोस्रो पटक प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुँदै कंग्रेसलाई प्रतीकात्मक सुरुवात दिलाएका छन्। उनले 3307 मत प्राप्त गरेर चुनाव जित्दा नेकपा एमालेका उम्मेद्वार इन्द्रधारा विष्टले 1803 मत पाए। देशभर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वारहरूले प्रभाव देखाइरहेका बेला मुस्ताङमा भने उक्त पार्टी तेस्रो स्थानमा सीमित भयो। रासोपाका उम्मेद्वार आदित्य चन्द्र थकालीले 759 मत प्राप्त गरे। यो नतिजाले मुस्ताङमा कंग्रेसको परम्परागत आधार कायम रहेको संकेत मात्रै दिएको छैन, युवा नेतृत्वलाई अघि सार्दा सफलता मिल्न सक्छ भन्ने सन्देश पनि दिएको छ। बाबुको राजनीतिक विरासतबाट संसदसम्म। योगेश गौचन नेपाली कंग्रेसका नेता तथा पूर्व मन्त्री रोमी गौचन थकालीका छोरा हुन्। मुस्ताङको राजनीतिमा रोमी गौचन लामो समयदेखि परिचित नाम मानिन्छन्। रोमी गौचन 2056 सालको प्रतिनिधि सभा निर्वाचनमा पहिलो पटक सांसद बनेका थिए। पछि उनी परराष्ट्र सहायक मन्त्री समेत बने। त्यसपछि 2070 सालको दोस्रो संविधान सभा निर्वाचनमा पनि विजयी भएका थिए। उनको राजनीतिक जीवनमा उतार चढाव पनि कम भएन। 2064को संविधान सभा निर्वाचनमा उनले हार बेहोरे भने 2074को प्रतिनिधि सभा निर्वाचनमा पनि पराजित भए। दोस्रो संविधान सभाको समयमा उनी वाणिज्य मन्त्री समेत बनेका थिए। अहिले भने उनी नेपाली कंग्रेस मुस्ताङका जिल्ला सभापति छन्। 2079 सालको प्रतिनिधि सभा निर्वाचनका बेला कंग्रेसले टिकट रोमी गौचनलाई दिएको थियो, तर उनले आफै चुनाव नलड्ने निर्णय गरे। उता एमाले प्रेम तुलाचनलाई उम्मेद्वार बनाइसकेको थियो। कंग्रेसबाट उम्मेद्वार खोज्ने क्रममा धेरैलाई प्रस्ताव गरियो, तर बलियो प्रतिस्पर्धी देखेर कोही पनि मैदान उत्रन तयार भएनन्। अन्तत रोमी गौचनले आफ्नै छोरा योगेशलाई बोलाएर टिकट थमाए। त्यसरी अचानक उम्मेद्वार बनेका योगेशले 29 वर्षको उमेरमै चुनाव जित्दै संसदमा प्रवेश गरेका थिए। व्यवसायबाट राजनीतिकतर्फ मोडिएको जीवन। मुस्ताङको लेते हाल थासाङ गाउँपालिकामा 2050 सालमा वैशाख 27 गते जन्मिएका योगेश गौचनले व्यवसाय व्यवस्थापन विषयमा स्नातक तहसम्म अध्ययन गरेका छन्। राजनीतिमा आउनुअघि उनी मुख्यतः व्यवसायमै सक्रिय थिए। परिवारले लामो समयदेखि सञ्चालन गर्दै आएको होटल कालोपानीको व्यवस्थापन सम्हालिरहेका थिए। त्यससँगै पोखरामा त्रिथुङ्गा ट्राभल्स एन्ड टुर्स नामक ट्राभल व्यवसाय सञ्चालनमा थियो। गाउँमा किवी खेतीको व्यावसायिक विस्तार गर्ने प्रयास पनि भइरहेको थियो। व्यवसाय र व्यवस्थापनसँगै भविष्य देखिरहेका योगेशलाई राजनीतिमा आउने योजना खासै थिएन, तर बुबाले चुनाव लड्न आग्रह गरेपछि परिस्थिति फेरियो। टिकट हातमा परेपछि उनी उम्मेद्वार बने र चुनाव जिते। दोस्रो पटक पनि जित। पहिलो पटक सांसद बनेपछि उनले मुस्ताङमा विकासका केही पहलहरू अघि बढाएका थिए। यही आधारमा उनले दोस्रो पटक पनि मतदाताको समर्थन पाए। यसपटकको निर्वाचनमा देशभर नयाँ दलहरूको प्रभाव देखिए पनि मुस्ताङमा भने गौचनले सहज जित निकाले। यसले उनलाई कंग्रेसभित्र उदाउँदो युवा नेताका रूपमा स्थापित गरेको छ। निजी जीवन। राजनीतिमा व्यस्त भए पनि योगेशले व्यावसायिक गतिविधि भने पूर्ण रूपमा छोडेका छैनन्। पर्यटन र होटल व्यवसायसँग उनको परिवारको पुरानो सम्बन्ध छ। व्यक्तिगत जीवनका हिसाबले उनी अझै अविवाहित छन्। संसद विघटनपछि फेरि चुनाव हुने चर्चा चल्दा उनले मजाकमा अब विवाह गर्ने समय पाइएला भन्ने टिप्पणी गरेको प्रसङ्ग पनि राजनीतिक वृत्तमा चर्चित बनेको थियो।